समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभाव, श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज पनि 28औं अध्यायका विभिन्न कथा प्रसङ्गहरू लिएर उपस्थित छौँ। हिजोको अध्यायमा डोलेहरूले भगवती श्री स्वस्थानी परमेश्वरीको प्रसाद चन्द्रावती महारानीलाई पनि खुवाउँ भनेर ल्याएर दिँदाखेरि डोलेहरूसँग झर्की श्री स्वस्थानी परमेश्वरीको निन्दा गरी अनि उनै श्री स्वस्थानी परमेश्वरीको निन्दाका कारण चन्द्रावती महारानीलाई आपद विपद परेका विभिन्न सङ्घर्षहरू झेल्नु परेका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आउनुहोस्, त्यसपछि के के भो अर्को अध्यायमा आएर श्रवण गर्नेछौँ। त्योभन्दा पहिले सदाका झैँ आज पनि हातमा पुष्पाञ्जली लिएर उनै भगवती श्री स्वस्थानी परमेश्वरीको स्तुति बिन्ती गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको पुष्पाञ्जलीलाई उनी भगवती श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गरी एक चित्त भएर भगवतीमा मन लगाई कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भन्दछन्, त अघोरकी पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै नै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही लिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, सुख त तैँले पाउनेवाली छैनछ। ल अब यो मुख धोएर खा, तेरो अवस्था देख्दा हामीलाई अत्यन्त करुणा गयो। उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर। ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन भनी साली नदीमा गइन्। चन्द्रावती आएको देखेर साली नदी पनि सुक्दै सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिइन्। खरानी भयो, त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैँ ढलेर मूर्छा परेर अत्यन्त दुःखको कारण आज मलाई के भयो भन्दै रुन कराउन लागिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहँदी भइन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न भनी साली नदीको तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गए, तपाईहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिनँ, कसैले केही दिँदैनन्, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सराहरू हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अत्यन्त करुणा जाग्यो। त पनि व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होलेछ। अप्सराहरूले भनेको सुनि चन्द्रावती आफ्नो मनमा विचार गर्दै, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहङ्कारले थुकी कुल्ची मिल्काएको कारण आज मलाई यस्तो भएको हुन सक्छ। म डोलीदेखि खसेथेँ, डोलीहरू कहाँ गए केही पनि अत्तो पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर गएका थिए। अप्सराहरूले पनि त्यही भने। स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्दछु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा गर्नुहोस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजैका दिनदेखि हात गोडाको नङ काटे, स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। श्री स्वस्थानी व्रत कथा सुन्नु, नभए मनले सम्झनु। माघ पूर्णिमाको दिन अष्टोत्तर सय बेली पुष्प, रोटी, मिठाई, यज्ञ सूत्र, सुपारीका कुड्का, पान, जात जातका फुल, नाना वस्तु तयार पारी थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। फुलमाला, कस्तुरी, मेवा मिष्टान्न, फल नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु। ध्यान सकी अर्घ्य दिएर हे ईश्वरी भनेर वर माग्नु, प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारी, कुड्का 8 8 सगुन समेत पतिलाई दिनु पनि भनेको छ। यदि पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लागि मेरो फलानु फलानु काम सिद्ध होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, रात्रि समयमा जागराम गर्नु। यति गरिसकेपछि मेरा सारा दुःखहरू नाश भइजाओस् भनेर भगवतीको चिन्तन गरी जसले भगवतीलाई स्तुति बिन्ती गर्ला, भगवतीको स्तोत्र पाठ गर्ला, उसका सारा इच्छाहरू सिद्ध भएर जालान्। हे पापिनी, अन्यथा नमान भनेर अप्सराहरू गएपछि चन्द्रावतीले साली नदीमा स्नान गरे। एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै घट्दै गयो, दिव्य दिया हुँदै गयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानीको व्रत पुरा गर्न स्वर्गदेखि उनी अप्सराहरू फेरि आएर शाली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरिरहेकी छु। अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाए हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्छौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ्य स्तुति गर्न लागिन्, हे ईश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहङ्कारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदिशक्ति स्वरूपा हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने पनि तपाईँ, शक्ति रूपा पनि तपाईँ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि सामर्थ्य छैनन्। म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ्य लिनुहोस् भनेर अर्घ्य दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीँ जाग्राम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर शाली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपा भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टाविंश सर्ग। नारायण हरि हरि। कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।